पत्रकारिता गरेको 21 वर्ष भयो पत्रकारिता गरेको। यो 21 वर्षको अवधिमा धेरै अवधिमा धेरैका समाचार लेखेर धेरैका ज्यान पनि जोगाइएको छ, धेरैलाई बचाइएको छ। त्यस्तो गरियो भने त्यस्तै नाटक कर्णाली दक्षिणबग्दोछ, सुइना कर्णालीका नाटक अन्तर्राष्ट्रिय स्तरसम्म पुगे। जुन कर्णाली दक्षिणबग्दोछमा जुन नाटक मैले गरेको थिएँ, जुन कलाकारमा अब त्यो नाटकमा त्यो देखाइएको थियो, सेम मलाई अहिले त्यस्तै भएको छ। मैले उपचार बिरामी हुँदा उपचार खर्च नपाएर मेरो ज्यान खतरामा परेको छ। मैले कर्णाली दक्षिणबग्दोछ भने सेम त्यस्तै गरेको थिएँ। त्यस्तै थियो कर्णाली, अब यो बन्छ यो हुन्छ, कर्णालीको व्यक्तिले यो गर्छन् अब हुन्छ भनेर सुइना कर्णालीका भन्ने नाटक गरेको थिएँ। तर सेम अहिले सुइना कर्णालीका त्यो सपना पुरा हुन सकेका छैनन्। हाम्रा स्थानीयवासी, हाम्रा जिल्लावासीहरूले सम्झेका होलान् या नहोलान्, त्यो भएन। तर मैले जसरी अर्को ज्यान कसरी बचाउनुपर्छ, के गर्नुपर्छ भन्ने भूमिका खेलेँ, पत्रकारिता गरेँ, नाटक खेलेँ, नाटक लेखेँ। तर अहिले सेम मलाई त्यो नाटक जस्तै भइरहेको छ। त्यो नाटकमा जे भएको छ त्यस्तै मलाई भइरहेको छ। अब के गर्ने, यस्तै मुसिबत भइरहेको छ, थलिएको छु, अब घरमै बस्नु परेको छ। सबै साथीहरूले सहयोग गर्नुभयो, सबै दाजुभाइहरूले सहयोग गर्नुभयो, उपचार त भयो, होस चाहिँ आयो। तर चाहिँ एक वर्ष भयो हिँड्न सकेको छैन, अब यताउति गर्न सकेको छुइनँ। बालबालिका साना छन्, अब पढाउनुपर्छ। अब बुढी मम्मी हुनुहुन्छ, मम्मी म्याडम, अब इष्टमित्र पनि अरू दिदीबहिनीहरू पनि छन्। तर पत्रकारिता गर्दा गर्दै सुगर लागेको थाहै भएन, सुगर लागेको छ। त्यस सँगसँगै हाम्रो स्थानीय उसमा सुगर सँगसँगै झम्के हैरान हुन्छ, त्यो हामीले पनि समातेको छ। हिँड्न नसकिने अवस्था छ। एक वर्ष भयो म पनि हिँडेको छैन, अलिकति एक दुई पाइला पनि हिँड्न सकिँदैन। अब मन त के पत्रकारिता गर्ने मान्छेले मन छटपटी हुन्छ, घरमा बसेर छटपटी मात्रै भइरहेछ, काम गर्न सकेको छैन। अब के गर्ने, यस्तै छ।
छैन, आफू पनि छैन, छोरा पनि छैन। एउटा छोराबारी खान्छौँ, अहिले तिनवटा नाति छन्। बुहारी पनि खेती धानी सक्ने जस्तो छैन। 1.5 वर्ष भइगयो छोरो ओछ्यानमा बेडमा पडिया पडेछ, हात खुट्टा झमझमी हुन्छन्, सुगर लाग्या भन्छन्। अहिले सुगरले पनि सन्चो हुन सकेका छैन। उपचार के गरी गर्ने, हाम्रो आर्थिक छैन। मागी गर्ने, नातिकन पढाउनु दौछ, खाने के गर्ने, पढाउने के गर्ने, लुगा रोटी के गर्ने, छोरा उपचारबाट खाँदा छियौँ। अहिले मेरो केही पनि छैन।
बिरामी हुँदा एक वर्ष भइसक्यो होइन। पहिला सबैले सहयोग गरेर हामी उपचार गऱ्यौँ। दुईवटा बच्चा छन् अनि एउटा सासु हुन्छ। बच्चाको फिस दिने कि बच्चालाई पाल्ने कि अनि उपचार गर्ने, आर्थिक कम हुनाले अहिले उपचार गर्न सकेको छैन।